नमस्कार, सातै प्रदेशको ताजा खबरको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। नेपाली कांग्रेसको चुनाव केन्द्रित अभियान आजबाट सुरु। घर घर जाउँ कांग्रेस जिताउँ भन्दै नेताहरू गाउँ गाउँमा। दाङमा 12औं पटक हात्तीपाइले रोग औषधि खुवाउन सुरु। हात्तीपाइले रोग विरुद्ध फेरि पनि दाङमा औषधि खुवाउन सुरु। बिरामीहरू भएको स्वास्थ्य कार्यालयहरूको भनाई। भोजपुरका ग्रामीण क्षेत्रका विपन्न परिवारलाई निशुल्क स्वास्थ्य शिविर मार्फत गाउँमै उपचार सेवा। सित्तैमा उपचार सेवा पाएपछि स्थानीयवासी खुसी। र बाँकेको खजुरामा चौथो संस्करणको अन्तर विद्यालय मेयर रनिङ सिल्ड प्रतियोगिता सुरु। 15वटा विधाका 30वटा खेल खेलाइने। आजको प्रदेश समाचार सुरु गरौं। नेपाली कांग्रेसले स्थानीय तहको निर्वाचनका लागि एक महिने घर घर जाउँ कांग्रेस जिताउँ अभियान सुरु गरेको सम्बन्धी समाचारबाट। नेपाली कांग्रेसले स्थानीय तहको निर्वाचनका लागि एक महिने घर घर जाउँ कांग्रेस जिताउँ अभियान आजदेखि सुरु गरेको छ। आज आइतबारदेखि 77वटै जिल्लामा अभियानको सुरुवात गरेको हो। केन्द्रीय सदस्यहरू तोकिएको जिल्लामा पुगेर कार्यक्रमको थालनी गरिसकेका छन्। यसपालि केन्द्रीय सदस्यहरूलाई कांग्रेसलाई हार्ने छुट नभएको भन्दै तीनवटै तहका निर्वाचनमा बहुमत ल्याउने गरी प्रचार प्रसारमा जुटाइएको छ। केन्द्रीय सदस्यहरूलाई एक महिनासम्म तोकिएको जिल्लामा रहेर प्रचार प्रसार गर्न निर्देशन दिइएको छ। त्यस्तै प्रदेश प्रतिनिधिहरूले समेत खच्चिनु परेको छ। त्यसको समन्वय स्थानीय नेताहरूले गर्नेछन्। अभियान अन्तर्गत आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा मतदानमा सहभागी भई आफ्नो लोकतान्त्रिक अधिकार प्रयोग गर्न मतदातालाई अपिल गर्दै निर्वाचनको माहौल बनाउने उद्देश्य रहेको पार्टीले जनाएको छ। स्थानीय निर्वाचनमा कांग्रेसलाई विजयी गराउन ओडा र टोल तहसम्म पार्टीभित्र सौहार्दता, एकता र ऊर्जा अभिवृद्धि गर्ने, कांग्रेसका उम्मेद्वारहरूलाई विजयी गराउन मतदातालाई अपिल गर्ने अभियानको दोस्रो उद्देश्य रहेको छ। अभियान अन्तर्गत महामन्त्री गगन कुमार थापा सुर्खेत पुगेका छन्। सुर्खेत पुगेका महामन्त्री थापाले कर्णालीका कुरा सुनेर केन्द्रीय कमिटिमा सुझाव दिने बताएका छन्।
आएको हो र त्यो कुरा सुन्ने क्रममा तपाईँले इङ्गित गर्नु खोज्नुभएको कुराहरूको सन्दर्भमा चाहिँ तपाईँले त्यति कुरा भनिसके पछाडि त्यसलाई मैले डिफेन्ड गर्ने भन्दा पनि योभन्दा अगाडि आफ्नो यात्राका क्रममा अझै बढी संवेदनशील भएर यहाँका विषयहरू, यहाँका खास खास मुद्दाहरू, ती मुद्दाहरूको बारेमा जुन ठाउँमा मैले ती विषयहरू उठाउँदै गर्दा यसको अर्थ रहन्छ र सार्थक हुन्छ, त्यसमा विशेष अझै ध्यान पुर्याउँछु।
कांग्रेसको नेतृत्वमा विगतमा हासिल राजनीतिक र आर्थिक उपलब्धि जनसमक्ष विस्तार रूपमा राख्ने, विगतमा नेकपाको नेतृत्वको सरकारले गत 3 वर्षीय कार्यकालमा भएका जनभावना विपरीतका गतिविधि, असंवैधानिक कदम र भ्रष्टाचार प्रकरण जनताका समक्ष व्यापक रूपमा राख्ने कांग्रेसको अभियान रहेको छ। अब लागौं दाङमा 12औं पटक हात्तीपाइले रोग विरुद्ध औषधि खुवाइएको सम्बन्धी समाचारतर्फ। दाङमा यसपटक पनि हात्तीपाइले रोग विरुद्ध औषधि खुवाइएको छ। यो सँगै जिल्लामा हात्तीपाइले रोग विरुद्धको औषधि खुवाइने अभियान 12औं पटक चलेको हो। लगातार 6 पटक औषधि खाएमा यो रोग न्यूनीकरण हुने र औषधि खानु नपर्ने स्वास्थ्यकर्मीको भनाइ छ। तर जिल्लामा सबै नागरिकहरूले नियमित औषधि नखाएको हुँदा 12औं पटक अभियान सुरु गरिएको हो। निरन्तर रूपमा औषधि खाएका नागरिकहरूले पनि यसका बारेमा नकारात्मक भ्रम फैल्याउँदा आम नागरिकले औषधि नखाने गरेका छन्।
चारवटा हो कि पाँचवटा थियो, यस्तो हातमा दिनुभएको थियो, सबै खाएँ म त। याद छ। नखानुको कारण चाहिँ सायद मलाई लाग्छ जनचेतनाको कमी पनि हुनसक्छ। मान्छेलाई के भ्रम भएको छ भने हात्ती पाइलाको औषधि खाएपछि त टाउको दुख्छ, कोही बेहोस हुन्छ, पखाला लाग्छ, रिँगाट लाग्छ, अब अनेक थरी अब भन्छन्। कतिपय फेरि कतिपय स्थानीय स्तरमा अलिकति थोरै पढे लेखा मान्छेहरूले चाहिँ विदेशी सरकारले यो औषधि चाहिँ यहाँ मतलब प्रयोग गर्नलाई टेस्ट गर्छ, त्यसपछि आफ्नो देशमा खुवाउँछ भन्नलाई यो प्रयोगको लागि ल्यायो भनेर पनि नखाने प्रचलन बढे जस्तो लाग्छ मलाई चाहिँ।
सन् 2018 को सर्वेपछि जिल्लामा 2000 बढी हात्तीपाइलेका बिरामीहरू रहेका थिए। अहिले पनि जिल्लाको विभिन्न ठाउँमा नमुना परीक्षण गर्दा हात्तीपाइले रोगका बिरामीहरू भेटिएको स्वास्थ्यकर्मीहरूको भनाइ छ।
जनसङ्ख्याले जति पपुलेसनले त्यो औषधि सेवन गर्नुपर्ने हो, आम रूपमा एकैचोटि गर्नुपर्ने हो, त्यो नगरेको देखियो अनुसन्धानबाट। र सँगसँगै के पनि देखियो भने 6 वर्षसम्म औषधि खाइसकेपछि जनस्वास्थ्य विधि अनुसार त्यो जनसमुदायमा हात्तीपाइलेका परजीवीहरू अद्यावधिक छन् कि छैनन् त भनेर निरन्तर सर्वेलेन्स गर्ने पनि विधि हामीसँग छ। समुदायमा भएका केसहरूको अध्ययन गर्दाखेरि दाङ, तुलसीपुरमा, बिजोरीमा र टरीगाउँमा यो दुई ठाउँमा चाहिँ ऱ्यान्डमली अध्ययन गर्दाखेरि त्यहाँ के देखियो भने अझै पनि हात्तीपाइले रोगका परजीवीहरू यथावत छन्।
हात्तीपाइले रोगको संक्रमण दर 2% भन्दा कम भएमा मात्र औषधि खानु पर्दैन। जबसम्म 2% भन्दा कम हुँदैन तबसम्म यो अभियान चलिरहने स्वास्थ्य कार्यालय दाङले जनाएको छ।
सङ्क्रमण छ उहाँहरूमा चाहिँ कुनै न कुनै चाहिँ लक्षणविहीन पनि हुन सक्नुहुन्छ अथवा लक्षण नभएका पनि हुन छ भन्ने चाहिँ एउटा अध्ययनले चाहिँ देखाएको थियो। त्यस पछाडि हामीले अब विभिन्न चरणमा चाहिँ औषधिहरू चाहिँ खुवाउने अनि त्यसपछि सर्वेहरू गर्दै जाँदा अहिले चाहिँ 4%मा चाहिँ आएको छ प्रिभ्यालेन्स दर। अब हामी चाहिँ नजिक नजिकमा पुगेका छौँ। अब 4%लाई झारेर हामीले 2%भन्दा चाहिँ कममा झार्नु छ। हामीले सन् 2018मा एउटा सर्वे गरेका थियौँ। त्यो सर्वेबाट चाहिँ 2044 जना बिरामीहरूमा हात्तीपाइलेको समस्या छ भन्ने चाहिँ डेटा चाहिँ आएको छ।
सुरुमा जिल्लामा करिब 30% हात्तीपाइले रोगको संक्रमण दर रहेको थियो। अहिले 4%मा झरेको स्वास्थ्य कार्यालयले जनाएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ प्रदेश समाचारमा। अब लागौं सप्तरीमा आगलागी हुँदा 13वटा घर जलेर नष्ट भएको सम्बन्धी समाचारतर्फ। सप्तरीमा गएराती आगलागी हुँदा 13वटा घर जलेर नष्ट भएका छन्। जिल्लाको अग्निसायर कृष्ण सावरण गाउँपालिका 4 टेङ्गरीमा मध्यरातमा आगलागी भएको हो। खाना खाएर सबैजना सुतिसकेको अवस्थामा गाउँमा भएको आगलागीबाट डम्बर यादव, श्यामकुमार यादव, दिनेश कुमार यादव, मनोज कुमार यादव, फुलदेव यादव, महेश कुमार यादव, ब्रिज नारायण यादव, महेश यादव, भोला यादव, अमरेन्द्र यादव, धीरज यादव सहित 13 जनाको घर जलेर नष्ट भएको छ। आगलागीबाट गरगहना तथा नगद समेत जलेर नष्ट भएको छ। आगलागीले 9वटा बाख्रा पनि जलेका छन्। प्रहरीका अनुसार दिनेश यादवको 4वटा र फुलदेव यादवको 5वटा बाख्रा जलेर नष्ट भएका हुन्। आगलागीले झण्डै 25 लाख बराबरको क्षति भएको प्रारम्भिक अनुमान गरिएको सप्तरी प्रहरीले जनाएको छ। मध्यरातमा आगलागी भएका कारण समयमा नियन्त्रणमा लिन समस्या भएको पनि प्रहरीले जनाएको छ। राजविराज स्थित प्रहरी तालिम केन्द्र हनुमान नगर, कंकालिनी र शम्भुनाथ नगरपालिकाबाट गएको बारुण यन्त्रले बिहान 5 बजेतिर मात्र आगो नियन्त्रणमा लिएको थियो। अब लागौं भोजपुरका ग्रामीण क्षेत्रका विपन्न परिवारले निशुल्क स्वास्थ्य शिविरबाट गाउँमै उपचार सेवा पाएको सम्बन्धी समाचारतर्फ। भोजपुरका ग्रामीण क्षेत्रका विपन्न परिवारले निशुल्क स्वास्थ्य शिविर मार्फत गाउँमै उपचार सेवा पाएका छन्। यातायात सेवा तथा आर्थिक अभावका कारण वर्षौंदेखि उपचार नपाएका स्थानीयले स्वास्थ्य शिविर मार्फत उपचार पाएपछि खुसी भएका छन्। गरिबीका कारण उपचार गराउन नपाएका स्थानीयले दावाली मिलन क्लबको सक्रियतामा गाउँमै उपचार सेवा पाएका हुन्। एक रिपोर्ट।
दावाली मिलन क्लब नेपाल चिकित्सक सङ्घ, भोजपुर अस्पताल र भोजपुर नगरपालिकाको साझेदारीमा 2 दिने निशुल्क स्वास्थ्य शिविर सञ्चालन भएपछि स्थानीयले गाउँमै उपचार सेवा पाएका हुन्। गरिबीका कारण मुटु रोग, हाड जोर्नी, दम, स्त्री रोग जस्ता रोगबाट ग्रसित उनीहरूले नेपालकै वरिष्ठ चिकित्सकहरूबाट उपचार सेवा पाएका हुन्। एकमात्र सरकारी अस्पताल रहेको भोजपुरमा सामान्य किसिमको बिरामी हुँदा समेत ठूलो आर्थिक भार बेहोरेर स्वास्थ्य उपचारका लागि बाहिरी जिल्ला जानुपर्ने बाध्यता छ। जिल्लामै विशेषज्ञ चिकित्सकहरूबाट विभिन्न रोगहरूको निशुल्क उपचार पाउँदा बिरामीहरूलाई राहत मिलेको छ।
मेरो मुटुको समस्या भएर भल फेरेको, त्यसले गर्दा डाक्टर, ठुलो डाक्टर आउनुभएको छ भन्ने कुरा सुनेर आइयो। सिभिलमा आउँदाखेरि खर्चबाट बच्यो, घर पाएँ, सेवा सुविधा धेरै फाइदा भयो।
भोजपुरमा चाहिँ यस्तो सेवा सुविधा भगवान कोइराला जस्तो डाक्टर भेट्न पाउँदा धेरै राम्रो लागेको छ होइन। उपचार पनि राम्रै गरियो। उहाँदेखि उहाँ हामीले जान पर्दाखेरि धेरै खर्च लाग्थ्यो, भनेको टाइममा पुगिँदैन थियो होला। अब सबै थोकको चेक गरियो, मुटुको इसिजी गरियो, खै के के हो नाम पनि आउँदैन, गर्नु चाहिँ सबै गरियो है।
उपचारका लागि आएका बिरामीहरूमा विशेष गरी मुटु रोग, स्त्री रोग, हाड जोर्नी तथा आँखा बिरामीको संख्या बढिरहेको सहभागी चिकित्सकको भनाइ छ। जिल्ला अस्पतालको भवन सुविधा सम्पन्न भए पनि दक्ष जनशक्ति नहुँदा बिरामीहरूलाई समस्या हुने गरेकाले जिल्लामा दक्ष चिकित्सकको व्यवस्था गर्न सरकारले ध्यान दिनुपर्ने सहभागी चिकित्सकको सुझाव छ।
बिहानदेखि अहिलेसम्म हेर्दाखेरि नै मुटुको त जन्मजात रोगहरू, अपरेसन भइसकेका नभएका, गर्नुपर्ने, मुटुको भाल्भ बिग्रेका, फेरि त्यसलाई उपचारमा लानुपर्ने, एन्जियोप्लास्टी गरेका, मुटुका जे जति रोगहरू हुन्छन् सबै यहाँ पनि छन्। त्यसले गर्दा सामान्यभन्दा सामान्य ब्लड प्रेसर बढेकादेखि लिएर अपरेसन गर्नुपर्ने ठुल्ठुलो गर्नुपर्ने रोगहरू पनि भेटिएका छन् र त्यसले मलाई लाग्छ तिनीहरूको निदान यहीँ भइदिँदाखेरि बाँकी प्लान गर्नलाई सजिलो भएको छ। कतिपय उपचार यहीँ नै टुङ्गिएर पनि फर्किनुहुन्छ।
शिविरमा सामान्य रोगको समस्या भएका बिरामीहरूलाई गाउँमै उपचार तथा औषधि वितरण गरिएको थियो भने मुटु रोग, हाड जोर्नी जस्ता जटिल खालका रोग भएका बिरामीहरूलाई जिल्ला बाहिर लगी निशुल्क उपचार गरिने आयोजकले जनाएको छ।
र यो क्याम्पमा जति पनि बिरामीहरू अपरेसन गर्नुपर्ने असहाय बिरामीहरू हुनुहुन्छ, त्यो बिरामीहरूलाई हामीले सिफारिस गरेको यो क्याम्पमा जाँचेको प्रेसक्रिप्सनको आधारमा हामीले चाहिँ उहाँहरूलाई चाहिँ अनुरोध गर्छौँ। मनमोहन कार्डियाक हस्पिटलले मुटुको चाहिँ के निःशुल्क उपचार गरिदिनुहुन्छ। त्यस्तै लगाएर कहाँ जानुपर्छ, हाम्रो क्लबको अनुरोधमा यो गरिब तथा निमुखा जनसमुदायको अपरेसन यहाँ स्क्रिनिङ गरिन्छ। अपरेसन गर्नै पर्ने बिरामीहरूलाई निःशुल्क रूपमा अपरेसन गर्न हामी चाहिँ रिकमेन्ड गर्छौँ।
विशेष गरी ज्येष्ठ नागरिक, महिला, बालबालिका तथा विपन्न नागरिकलाई लक्षित गरेर शिविरको आयोजना गरिएको भोजपुर नगरपालिकाले जनाएको छ।
जो असहाय अशक्त छन् उहाँहरूलाई चाहिँ कम खर्चमा धेरै लाभान्वित बनाउने उद्देश्यले हामीले चाहिँ यो आफ्नै जिल्लाभित्रमा हाम्रा नागरिकहरूको स्वास्थ्यको निम्ति र स्वास्थ्य उपचारको निम्ति चाहिँ ध्यान पुर्याएर हामीले यो खोलिएको हो।
दुई दिने निशुल्क स्वास्थ्य शिविरमा करिब 3000 भन्दा बढीले स्वास्थ्य उपचार सेवा लिएका थिए। शिविरबाट वर्षौंदेखि उपचार नपाएका दीर्घ रोगी तथा विपन्न परिवारका वृद्ध वृद्धा बढी लाभान्वित भएका छन्। भोजपुरबाट गणेश विष्टको रिपोर्ट।
प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। प्रदेश समाचारको हामी अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै बाँकेको खजुरामा चौथो संस्करणको अन्तर्विद्यालय मेयर रनिङ सिल्ड प्रतियोगिता सुरु भएको सम्बन्धी समाचार रहेको छ। बाँकेको खजुरामा चौथो संस्करणको अन्तर्विद्यालय मेयर रनिङ सिल्ड प्रतियोगिता सुरु भएको छ। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने मूल नाराका साथ खजुरा गाउँपालिकाको आयोजनामा अन्तर्विद्यालय मेयर रनिङ सिल्ड प्रतियोगिता सुरु भएको हो। माध्यमिक तहका छात्र छात्रातर्फका एथलेटिक्स, भलिबल, कबड्डी गरी 15वटा विधाका 30वटा खेलहरू खेलाइने आयोजकले जनाएको छ। प्रतियोगितामा प्रथम हुनेलाई 25,000, द्वितीयलाई 15,000 र तृतीयलाई 10,000 पुरस्कार राखिएको छ। प्रतियोगिता सञ्चालन गर्न 20 लाख खर्च लाग्ने अनुमान गरिएको छ। पालिका स्तरमा हुने प्रतियोगितामा राम्रो खेलाडीलाई समावेश गरेर जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्डमा खजुराको उपस्थिति बलियो बनाउने उद्देश्यले प्रतियोगिता आयोजना गरिएको खजुरा गाउँपालिकाले जनाएको छ। प्रतियोगिता 30 गतेसम्म सञ्चालन हुनेछ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य मुख्य समाचार पुनः एकपटक। नेपाली कांग्रेसको चुनाव केन्द्रित अभियान आजबाट सुरु। घर घर जाउँ कांग्रेस जिताउँ भन्दै नेताहरू गाउँ गाउँमा। दाङमा 12औं पटक हात्तीपाइले रोग विरुद्ध औषधि खुवाउन सुरु। जिल्लाका विभिन्न ठाउँमा अझै पनि हात्तीपाइले रोगका बिरामीहरू भएको स्वास्थ्य कार्यालयको भनाई।
भोजपुरका ग्रामीण क्षेत्रका विपन्न परिवारलाई निशुल्क स्वास्थ्य शिविर गाउँमै उपचार सेवा सित्तैमा पाएपछि स्थानीय खुसी। र बाँकेको खजुरामा चौथो संस्करणको अन्तर्विद्यालय मेयर रनिङ सिल्ड प्रतियोगिता सुरु। 15वटा विधाका 30वटा खेल खेलाइने। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।